रोगको सही निदान हुन सकेन भने उपचार प्रभावकारी हुन सक्दैन। कहिलेकाहीँ त बिरामीलाई थप समस्या उत्पन्न हुन सक्छन्। त्यसमाथि बाथ रोगको दुखाइ र त्यसले मानिसको जीवनमा पार्ने असरले दैनिक जीवन नै कष्टकर बन्न जान्छ। भर्खरको उमेरमा यस्तो समस्या भयो भने आफ्नो पेसागत दैनिकी र भविष्य नै नराम्ररी प्रभावित हुन पुग्छ। यस्तै समस्याले ग्रसित एकजना बिरामीको अनुभव आज हामी प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगारमा हुनुभएका एक युवा बिरामीको कारण स्वदेश फर्कनु पर्यो र उपचारका लागि यताउता जाने क्रममा अन्ततः नोबेल शिक्षण अस्पताल आएर उपचार सफल हुन पुग्यो।
कामको सिलसिलामा दुबईमा थिएँ। दुबईबाटै चाहिँ स्टार्ट भएको यो अब निहुरिन गाह्रो हुने। त्यही पनि म काम चाहिँ गर्न नसकिनँ, काम गरि नै रहेको थिएँ। गर्दा गर्दै अलिक गाह्रो हुन थाल्यो चाहिँ म रेस्ट गर्नको लागि आएँ। त्यसपछि घरमा पनि केही बेर रेस्ट गरेर चाहिँ म बिएनबी हस्पिटल पनि गएको थिएँ। दबाई खाएँ 3 महिना, सप्लिमेन्ट दबाई यताउति खाएँ, खासै ठिक भएन। त्यसपछि विराट टिचिङ आएँ, त्यहाँ पनि मैले दुइटै अब नसाको डक्टरलाई पनि भेटेको हो, बाथ डक्टरलाई पनि भेटेको हो। बाथ डक्टरले अब सबै आफ्नो डायग्नोस गरेर चाहिँ यो चाहिँ अब बाथ होइन भनेर डिक्लेयर गर्नुभयो त्यहाँ चाहिँ। त्यसपछि अब के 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 भन्नु थालेपछि चाहिँ म त्यहाँबाट चाहिँ क्लोज गरेर फेरि यहाँ आइपुगेँ। यहाँ आएर नसाको डक्टरलाई भेटेँ मैले। नसाको डक्टरले चाहिँ तिम्रो खासै नसा छैको प्रब्लम होइन, किनकि एमआरआई मैले गरिसकेको थिएँ, नसाको समस्या होइन भन्नुभयो। सर भएको ठाउँमा आएपछि सरले मलाई होइन मेरो समस्याहरू भने ल सबै कुरा बुझ्नुभयो मेरो र राम्ररी डायग्नोस गरिदिनु भयो सरले। त्योभन्दा अगाडि म हिँड्न पनि सक्दिनँ थिएँ, यहाँ बाइकमा बस्न पनि सक्दिनँ थिएँ, त्यस्तो अब मेरो सिचुएसन कन्डिसन त्यस्तो थियो। तर अब अहिले जे होस् दबाईले गर्दाखेरि म अहिले एक्लै आएँ, यताउति हिँडडुल सबै गरिरहेको छु म। अब आफूलाई आफूलाई चाहिँ धेरै हौसला भइरहेको छ, सबै थोक अब म ठिक छु, एकदम अब पोजिटिभ भइरहेको छ रिजल्ट। अनि सरको लागि चाहिँ thank you भन्न चाहन्छु र होल यो के भन्छ नोबेल फ्यामिली हस्पिटल फ्यामिलीलाई चाहिँ म thank you भन्न चाहन्छु।
उहाँको रोग चाहिँ स्पोन्डाइलो अर्थराइटिस, जसलाई चाहिँ एसपिए बाथ भन्छ। यो चाहिँ साधारणतः 18देखि 40देखि 45 वर्षको बिचको पुरुषहरूलाई धेरै हुन्छ, महिलालाई नै हुन्छ, पुरुषहरूलाई बढी हुन्छ। 3:1 भन्छ, 3 भाग पुरुष 1 भाग महिला। त्यसैले यङ पुरुषहरूमा यो चाहिँ बढी हुने गर्छ। भाइको समस्या चाहिँ ढाड दुख्ने, बिहान सुतेर उठ्न गाह्रो हुने भएर विभिन्न ठाउँमा जानुभयो, तर कसैले नसा कसैले खिएको त्यस्तो भन्दै दुखाइ चाहिँ कम भएन, त्यही भएर उहाँ आउनुभएको थियो। यो रोगको औषधि हामीले डायग्नोसिस गरेर सुरु गऱ्यौँ। सुरु गरेको लगभग 1 देखि 1.5 महिना भयो, 2 महिना भयो होला। त्यतिमा चाहिँ भाइले 90% राम्रो भयो भन्नुहुन्छ। भाइ पनि खुसी छ, हामी पनि खुसी छौँ। यो रोग पत्तो लगायो भने चाहिँ उपचार गर्न सकिन्छ। यसका विभिन्न औषधिहरू छन्, त्यो सँगै थेरापी गर्ने, केही नियम कानुनहरू सबै गरेर कन्ट्रोलमा राख्नुपर्छ। नभए यो रोग कन्ट्रोल गर्न सकिएन भने जोर्नी जोडिने, निहुरिन गाह्रो हुने, घुम्न गाह्रो हुने, यो त जोर्नीको कुरा भयो। त्यो सँगै आँखामा समस्या हुने, पटक पटक आँखा रातो भएर आँखाको नसाहरू सुकेर अन्धो हुने, मुटुको समस्या हुने, फोक्सोको समस्या हुने, शरीरका विभिन्न भागहरूमा चाहिँ समस्या हुने, अङ्गभङ्ग हुने सम्भावना हुन्छ। मान्छे कुप्रो पर्न जान्छ यङ उमेरमै, हिँडडुल गरेर गाह्रो हुने, ओछ्यान पर्ने, थला पर्ने जस्ता समस्याहरू लिएर पनि धेरै जसो आइरहेको हुन्छ। त्यो ढिलो भयो भने, समयमा उपचार गर्यो भने यस्ता समस्याहरू खासै देखिँदैन, राम्रो हुने चान्स धेरै हुन्छ। त्यसैले समयमा उपचार गराउनुहोस् र अङ्गभङ्ग हुनबाट आफूलाई बचाउनुहोस्। धन्यवाद।